आगामी आर्थिक वर्षको लागि लिएर आएको बजेटमा प्रतिपक्षी दलहरूले चाहिँ असन्तुष्टि जनाइरहनु भएको छ, यसमा के भन्नुहुन्छ?
त्यस्तो असन्तुष्टि जनाउनु पर्ने त्यस्तो म देख्दिनँ। उहाँहरूले एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्नका लागि मात्रै बोल्ने कुरा हो। यो अत्यन्त सन्तुलित र प्रदेशको समग्र विकासका लागि हामीले मसिनो ढङ्गले नै यसको होमवर्क गरेर मिहिनेतवश यो बजेट ल्याइएको छ। यसमा मैले त्यस्तो आलोचना गरिहाल्नु पर्ने म देख्दिनँ। 100% त दुनियाँमा केही पनि हुँदैन, तर समग्र यो अहिले प्रदेशवासीको अपेक्षा अहिले बढेको छ। खास गरी हामीले यो सङ्घीय लोकतान्त्रिक पद्धति ल्याइसकेपछि वडा र बस्तीहरूमा विकास चाहिएको छ। सिंहदरबारको सम्पूर्ण अधिकारहरू धेरैजसो तल आएका हुनाले जनतामा एउटा उत्साह छ र आवश्यकताहरू धेरै छन्, विकासका मागहरू धेरै छन्, तर हामीसँग सीमित पुँजीका कारणले पर्याप्त दिन सक्ने अहिले स्थिति छैन। तर पनि अहिले प्रदेशको राजस्व, सङ्घको अनुदान, यी सबै कुरालाई र तल नागरिकको अपेक्षालाई ध्यान दिँदै हामीले अहिले बजेट प्रस्तुत गरेका छौँ। त्यसैले यसमा कोही बेखुसी हुनुपर्ने त्यो म देख्दिनँ। अब प्रतिपक्षले उहाँहरूको धर्मका लागि भन्ने कुरा त स्वाभाविक हो, त्यसलाई मैले अन्यथा पनि मान्दिनँ। रचनात्मक सुझाव, रचनात्मक अझ योभन्दा राम्रो भइदिए हुन्थ्यो भन्ने चिज आउनु भनेको त्यो नराम्रो होइन। यसमा मैले अहिले यति नै भने।
चालु आर्थिक वर्षको लागि 62 अर्ब लिएर आएको बजेटमा अझै पनि 50% पनि खर्च गर्न सकेको छैन प्रदेश सरकारले। तपाईँहरूले अझै पनि बजेट बढाएर ल्याइरहनु भएको छ।
होइन, यो तपाईँको कुरो अहिलेलाई हेर्दा यसो होला, तर हाम्रो भुक्तानीको दिनहरू आउँदैछन्। अब अहिले हामी करिब करिब मलाई लाग्छ 70 लाख छ हाम्रो पुँजीगत खर्च। अब यो त एकदम फास्ट वेमा काम भइरहेको छ। गत वर्ष चाहिँ अब चुनावका कारणले, पहिलो वर्ष कोभिडका कारणले पुँजीगत खर्चमा कम भएको देखेर तपाईँले त्यो भन्नुभयो। अहिले त्यसो हुँदैन, यो खर्च हुन्छ। र अब यो अहिलेको प्रस्तावित बजेट पनि खर्च हुने हिसाबकै बजेटका नेचरहरू छन्, क्रियाकलापका नेचरहरू छन्। त्यसैले हामी आशा राखौँ बढीभन्दा बढी खर्च हुन्छ र जनताले त्यो सेवा पाउनुहुन्छ र प्रदेशवासी खुसी नै हुनुहुन्छ।
अर्को एउटा प्रश्न, चालु आर्थिक वर्षको बजेट ल्याउँदाखेरि काङ्ग्रेस अर्थमा काङ्ग्रेस थियो, काङ्ग्रेसले लिएर आएको बजेटमा एमाले चाहिँ चित्त बुझाइरहेको थिएन नि त, त्यसै कारण 9 महिना जति विवाद नै भयो। अब काङ्ग्रेसले बजेट पास गराउँछ गराउँदैन, उहाँहरूसँग कस्तो सहकार्य गरिरहनु भएको छ?
यसमै एउटा कुरा पनि थपेँ है। अब यहाँहरूले अब पहिला हजुरले नै बजेट असन्तुलित भयो भनेर भन्नुभएको थियो नि त। अब अहिले हजुरहरूले काङ्ग्रेस, राप्रपा, नेकपाको मागलाई चाहिँ सम्बोधन गरेको छ कि छैन त यो
गर्न सक्नुभएछ?
सन्तुलित छ भन्ने आधारहरू के के छ?
बजेटमा? अनि यो बजेटको कार्यान्वयनको आधार चाहिँ के हो त?
अहिले सबैभन्दा यो पटक्कै होला, मैले त्यसरी भन्दा कुनै गल्ती हुँदैन होला। हरेक सांसदहरूले मैले बजेट पाइनँ भन्ने स्थिति रहने छैन। हरेक सांसदहरूलाई चाहे समानुपातिक चाहे प्रत्यक्ष सबैलाई हामीले बजेट पर्याप्त उपलब्ध गराएका छौँ। गत वर्ष जस्तो केही मान्छे मान्यज्यूहरूले पाउँदै नपाउने, केही पहुँचवालाले मात्रै पाउने, मन्त्रीहरूको बढी मन्त्रीहरूले मात्रै हुने यो स्थिति अहिले बजेटमा छैन। धेरथोर सबै क्षेत्रमा प्रदेशमा बजेट गएको छ र सांसदहरूकै त्यहाँ माग अनुसार त्यो भूगोलको उहाँले जितेको त्यहाँबाट प्रतिनिधित्व भएको प्रदेश निर्वाचन क्षेत्रबाट जो जहाँ उठ्नुभयो उहाँले पर्याप्त बजेट अहिलेको बजेटले उपलब्ध गराएको छ।